सरकारी चिकित्सकले शुक्रबारदेखि देशभरका ओपिडी सेवा बहिष्कार गरेर आन्दोलन सुरु गरेको बुधबार छैटौं दिन पुगेको छ। बुधबार पनि सरकारी अस्पतालमा ओपिडी सेवा बन्द भएको छ। काठमाडौँको मुख्य अस्पताल वीर अस्पतालको ओपिडी सेवा बन्द भएपछि देशका दूरदराजबाट उपचार गर्न आउने बिरामी त समस्यामा परेका छन् नै। बुधबार वीर अस्पतालमा भएको घटनाले अस्पतालको संवेदनशीलता तथा बिरामीको मनोविज्ञानको सन्दर्भमा गम्भीर प्रश्नचिन्ह खडा भएको छ। कर्मचारी समायोजन विधेयक 2075 ले चिकित्सकहरूमाथि अन्याय भएको भन्दै सरकारी चिकित्सकहरू गत पुसको अन्तिम सातादेखि नै आन्दोलित छन्। यसअघि पनि ओपिडी सेवा बहिष्कारसम्मको आन्दोलन गर्दै आएका थिए। शुक्रबारदेखि पुनः अस्पताल नै अस्तव्यस्त हुने गरी आन्दोलन थालेपछि बुधबार वीर अस्पतालमा प्रहरीले जबरजस्ती अस्पतालका कर्मचारीलाई दबाब दिई ओपिडी सेवा सञ्चालनको टिकट कटाउन लगाएको छ। यस क्रममा आन्दोलनरत चिकित्सकहरूमाथि घाइते हुने गरी हातपात गरिएको आन्दोलनरत चिकित्सकहरू बताउँछन्।
जबरजस्ती माथिको आदेश भन्दै हामीलाई चाहिँ अब त्यो गेटमा उभिराखेको अवस्थामै तानेर घाँटीबाट न्याक्दै अब साथीहरूले कपडाबाट तानेर उ गऱ्यो, मलाई चाहिँ लडाउँदै दुई तिनजनाले। अनि त्यसपछि जब लडेँ त्यसपछि अनि अगाडि लगेर मलाई उसम्म राख्यो, भ्यानसम्म राख्यो। अब मलाई त गिरफ्तारी दियोस् भनेर भनेको थिएँ होइन।
प्रहरीको सक्रियताका कारण वीर अस्पतालको ओपिडी कक्षको टिकट खुल्यो। बिरामीले टिकट पनि पाए, तर चेकअप गराउने चिकित्सक भने भेटेनन्। चिकित्सकहरू जबरजस्ती ओपिडी टिकट काटिए पनि आन्दोलन जारी रहेकाले बिरामी नजाच्ने भन्दै बिरामी जाँच्न फर्केनन्। हातमा टिकट बोकेर बिरामीहरू भौतारिरहे।
अस्ति पनि आयो टिकट बन्द थियो, अनि हिजो पनि आयो टिकट बन्दै थियो। अनि यहाँ आज चाहिँ अनि यहाँ सरहरूलाई टिकट चाहिँ आज किन बन्द भयो, यसरी चाहिँ के भयो चाहिँ, अब वीर हस्पिटल छ, डक्टरहरू धेरै छ, यहाँ उपचार राम्रो हुन्छ भनेर आएको, खै टिकट चाहिँ बन्द छ भनेर सोधेँ। सोद्धाखेरि होइन किन बन्द गर्नुभएको, काटिदिनुहोस् न, यत्रो टाढादेखि आएको मान्छे भनेर यहाँ प्रशासन पुलिस सरहरूले अनि भनेपछि अनि काटिदिनु भयो अहिले नयाँ टिकट। अनि माथिल्लो दोस्रो तल्लामा जानु भनेर भन्नुभयो, दोस्रो तल्लामा गएको, उहाँ पुगेपछि त अनि त्यहाँको स्टाफहरूले होइन अब डक्टरहरूले अहिले गर्नुहुन्न, अब हामीले गर्न मिल्दैन भनेर भन्नुभयो।
ओपिडीको टिकट पनि काटे, पैसा पनि तिरे, तर रौतहटबाट ससुराको क्यान्सरको अपरेसन गर्न आएका अर्जुन यादवले उपचार गराउन सकेनन्।
अहिले त अब केही अब डक्टरै भेटेको छैन। अब सोमबार फेरि आउनु रे भन्दैछ। अब सोमबारतिर अब के हुन्छ, अब केही ठेकान छैन भन्नुहुन्छ। टिकट लियो, तपाईँको ब्लड सलड सबै ऊ पैसा लिनलाई त लिइरहेछ के, तर उपचार भइरहेको छैन, पैसा लिइरहेछ। तपाईँको क्यास काउन्टर त तपाईँको खुला छ, तर उपचार छैन।
केही बेरमा बिरामी र बिरामी कुरुवाको चौतर्फी दबावका बीच आन्दोलनरत चिकित्सकहरूले अस्पतालको आँगनमै केही थान टेबल कुर्सी राखी बिरामीको जाँच गरेको देखियो। सरकारले चिकित्सकसँग कुनै वार्ताको पहल नगरेको, माग सम्बोधन नगरेको र प्रहरी परिचालन गरी आन्दोलन दबाउन लागेको भन्दै आन्दोलनरत चिकित्सकहरूले आन्दोलन जारी रहेको बताए।
नत्र यति धेरै पुलिस आएर हाम्रो चिकित्सकहरूलाई मुख छाडेर, एकदम मुख छाडेको छ यहाँ, मुख छाडेर घिसारेर भ्यानमा हाल्न लगेर घाँटीमा थिचेर एउटा साथीको लागि त यहाँ घाउ, ठुलो घाउ भएको छ र उहाँलाई हामीले आकस्मिक उपचारको लागि इमर्जेन्सीमा लग्यौँ। हाम्रो आन्दोलन जारी हुन्छ, यो एउटा जारी छ, अनिश्चितकालीन आन्दोलन हो, यो हाम्रो जारी छ। आज छैटौँ दिन भइसक्दा पनि सरकारले कुनै वार्ताको पहल गरेको छैन, बरु सरकार दमनतिर चाहिँ उन्मुख भएको देखिएको छ।
वीर अस्पताल प्रशासनले आन्दोलनरत चिकित्सकलाई आन्दोलनको स्वरूप परिवर्तन गरी बिरामी जाँच्न अस्पताल प्रशासनले अनुरोध गरेको छ, तर चिकित्सकहरूले मानेका छैनन् र प्रधानमन्त्री कार्यालयले वार्ता गरी गाँठो फुकाउनु पर्ने अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीको भनाइ छ।
सबै चिकित्सकहरूलाई, सबै स्वास्थ्यकर्मीहरूलाई के आह्वान गरेको छ भने हामीले निर्बाध रूपमा सेवा दिउँ होइन। र खास गरेर गोदानका साथीहरूलाई पनि अनुरोध गरेका छौँ, तपाईँहरू पनि चाहिँ यो आन्दोलन छोडेर स्थगित गरेर सेवामा चाहिँ आउनुहोस् होइन, र सबै बिरामीहरूलाई सेवा दिउँ। र विरोधका कार्यक्रमहरू तपाईँहरूले यसको मोडालिटी चेन्ज गर्नुहोस् होइन, र वार्ता गरेर नै यसलाई यसको समस्याको समाधान हुनसक्छ। र त्यसको लागि चाहिँ नि स्वास्थ्य मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा तपाईँहरू सम्पर्क राख्नुहोस्। अब कसरी हुन्छ यसलाई चाहिँ छिटै टुङ्गाउनुपर्छ।
अस्पताल जस्तो संवेदनशील ठाउँ प्रयोगशाला र रणभूमि कहिलेसम्म बन्ने हो पत्तो छैन, तर सरकार र चिकित्सक बीच आन्दोलनको नाममा सरकारी अस्पतालबाट सर्वसुलभ चिकित्सकीय सेवा प्राप्त गर्ने जनताको अधिकार भने कुण्ठित गरिएको छ। क्यामेरा पर्सन डेभिड राईका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।